हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पुण्य व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी यता जिरी माइततिर आएको छु अनि माइतमा बहिनीकोमा यहाँ कोदोको ढिँडो र कुखुराको मासु खाँदैछौँ है साथीहरू।
है यता देखाउँदै गर्छु म चाहिँ कापो कुखुरा
कुखुराको मासु जहिले पनि हतार हुन्छ है।
हेर ससुराली गएर लोकल कुखुरा खाएर भरे चोकेर
ए यो चाहिँ भेन्टाको अचार है, रुख टमाटरको अचार। तपाईँले राख्नुभयो रुख टमाटरको अचार। अनि यो चाहिँ डल्ले खुर्सानी है।
म चाहिँ देखाइनँ है, मैले दिइहाल्नु।
अब भिडियो चाहिँ के कस्तो भयो है, जे जस्तो भयो भने भिडियो बनाउनु मन लागिहाल्छ है साथीहरू।
ससुराली गएर लोकल कुखुराको झोलसँग ढिँडो खाएर
अब यो खानै पर्यो, के अरे खानु पर्यो, सरी भिडियो बनाउनै पर्यो अब है साथीहरू। जे गर्दा पनि भिडियो बनाउनु मन लाग्छ। ल खाएँ है साथीहरू,
मिठो।
मिठो भएछ साथीहरू, तर अझ पछाडि बस्नु पर्यो।
सालीको हातै मिठो,
टमाटरको अचार दामी भएछ है
सालीको हातै मिठो,
साथीहरू, दामी। फेरि उनीहरूको बनाउने ढिँडो छुट्टै मिठो लसक्कै हुन्छ, आफूलाई भिडियो बनाउनु। पेपर पनि राख्नु बिर्सेछ।
मिठो।
कस्तो रहेछ खुर्सानी
पिरो छ नि खुर्सानी पनि, जिरीको खुर्सानी पिरो होइन।
साथीहरू? आफ्नै बारीको डल्ले खुर्सानी है। हो, पानी राख्नु बिर्सेछ, पानी ल्याउँछु ल म।
आँसु नि खानु पिरो।
कसलाई?
माइतीलाई रक्सी एक जम्बो दिने गरेको छ क्या,
ए
रक्सी नै लाने भन्छ, पाहुना आउँछ।
ए ए त नखाने
ससुरालीमा रक्सीको कुरा भइरहेछ,
भेनालाई अलिक ढिलो राखिदेऊ।
पार्नु सुरु गरिसक्यो हो।
अँ, निकाल्नु भयो।
ए भिडियो बनाउनु पर्ने,
अब अर्को बार
अर्को बान पनि बनाउने हो।
पुरा फेटा बाँधेर
ल साथीहरू, हामीलाई यहाँ कोसेलीको रूपमा रक्सी बनाइदिँदैछ बहिनीहरूले काठमाडौँ लानलाई।
मिठो।
तरकारी हालिदिउँ भेना
हाल्यो
दिदीलाई।
अचार त टक्क भएछ।
ससुराली गएर साबक सुब्लो खाउँला भने
माइती गरेर होला है,
ए माइत माइत
कहिले माइत जाउँला अनि साप्लक सुप्लो खाउँला भन्थ्यो अरे पहिला पहिला।
ससुरालीको खुर्सानी साह्रै पिरो।
अनि के साप्लक सुप्लो रहेछ भन्दा त खोले रहेछ अरे के कोदो हुन्छ।
त्यताबाट जाउँ।
त्यो माइली पनि खाएको भयो भने चाहिँ तातो। मलाई नि त अलिकति चुस्छ त्यसमा हुन्छ, त्यसमा अर्कोमा सानो हुँदैन, बहुत सानो हो त्यसमा
आज भेनालाई ठग्नु
त्यो।
ल साथीहरू, यहाँ भेनालाई त्यो ठग्नु पऱ्यो भनेको मैले एउटा बिउ ठगेर खानु
के ठाउँ कोदोको प्योर हिजो खाइसक्यो हिजोको।
सक्यो त नि, यति त अघि माइली र मैले खाएको, अब फेरि माइलीलाई खुवाउनु पऱ्यो।
यिनीहरू रक्सी पार्छ नि खाने बेलामा चाहिँ दिउ एक एक बोतल खान्छ तिनी।
रक्सी खट्टा।
यसले चाहिँ मागेर हैरान बनाउँछ भन्छ होला मलाई चाहिँ।
कसले?
कसले?
उनीहरूले।
जे पाए त्यही नभन्न।
यस्तो भिडियो।
हो भने भिडियो भन्दा नि अनि के आएको
कोही पनि भेनाले सालीले, कोही पनि
भिडियोमा त हकै कुरा नि।
बेला त
भेनाले सालीले कहिले के भन्दै भन्दैन।
माया गर्छु नि, त्यही पनि आएको बेला त हो नि।
सालीले भने नि लुगा त खोलेर दिने मान्छे म।
ए त्यो पद्माले कति माग्छ भन्छ।
अनि साथीहरू साली भन्ने चिजले माग्यो भने त लुगा सबै खोलेर दिने हो।
जे पाए त्यो भनेछ भिडियोमा।
फेरि अर्थको अनर्थ चाहिँ होइन, दिदी पछि हो।
ए
ढिलो राख्दियो बिहान।
नै भयो।
त्यति ढिलो पो खाने भन्दै थियो, अझ ढिलो थपेर
खान्न त नभए त।
छ क्या, हालिदिन्छु।
हैट ससुराली म गएर यस्तो धेरै खानुहुन्न, पुरा त्यहाँ कमेन्ट आउँछ खतरा खतरा गरेर।
ए आओस्, यो हेर्नु त यत्रो छ त्यति भात यति त खानु भएको, त्यही भात त नखाने भन्दा हुनुहुन्थ्यो।
नै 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 म अहिले भात खाइनँ, अहिले भात खाएँ, अहिले भात खाएँ मलाई
अनि मैले त टिमुरको झोल चाखी हेर्नु भनेर मम्मीलाई बनाएँ,
सुरै टिमुर छ फेरि।
ए
सरी
मम्मीलाई टिमुर
भात पनि खाएको
तपाईँको तातोले रुगा सुक्खा चट हुन्छ।
यसो देखाउनु पर्छ नि बिग्रियो भने।
यसो झोल मात्र हाल्नु नानी अलिकति।
फर्काइदिनु राख्छु,
नै नै मासु नराखे, पुग्यो। रस मात्रै थोरै।
कराई नै उचाल्नु पऱ्यो मैले।
आइज बस्छु खाउँ भनेको त अनि भिडियोमा आउनु मानेन, भिडियोमा आउनु मान्दिनँ।
होइन
भए पनि भन्नु बिर्सेछ यार।
म त खानुलाई जान्दैन क्या,
के जान्नुपर्छ त, यसरी खाने त हो नि। भेट्ने साथीहरू के जान्नुपर्छ र?
खानु दियो
मलाई पहिला कस्तो लाज लाग्थ्यो।
फेरि तपाईँहरूले जसरी खानै सक्दैन, यति यति खानु सकेको आउनु म। त्यो भागमा खान राखिदिए त तर्सिन्छ। अनि
बेला बेला स्कुलको साथीको ग्रुपमा राख्थ्यो के भन्ने, अमित त 20 जस्तो झेउरा खाएर बसिरहेको थियो भनेर।
त्यत्रो त्यत्रो अनि त्यो के अरे त्यो टुपीहरू कम राखेर खानुहुन्छ त सुँगुरको मासुहरू, त्यसरी कहाँ खानु सक्छ, सक्दैन।
पहिला मलाई यसरी खान लाज लाग्थ्यो, अब त बानी भएछ।
होइन होइन, रुचले त खाने हो, झन् खाएको जस्तो खाइ हो
त्यसै खाएन भने दिदीले कराउँछ, खानुपर्छ त्यहाँ सबै हुन्छ।
भन्ने हुन्छ।
अनि त्यही भएर
अनि खानु पनि त्यसरी खानु सक्ने भएको अनि खाने।
औषधिले आफूलाई थोर राख्ने, बाबालाई चाहिँ कर गरेर खानु खानु भने कर गरेर खुवाउने भन्ने हाँस्छ।
ल साथी ससुराली गएको,
ससुर आएको भन्नु न, गएको होइन।
ससुराली आएको बेला भाले च्याट्टै पखेटा मान्छे भाले
पछि नै
शिर चाहिँ कतातिर पुऱ्यायो भनेर कमेन्ट आउँदा नि फेरि।
ससुराली, ससुराली आफूभन्दा ठुलो ससुरा छ नि।
यहाँ म डिउ नखाने मान्छे यिनीहरूसँग यहाँ जिरी आएपछि खालि डिउ खाने बानी लाग्छ कि, जस्तोसँग त्यस्तो भन्नु जस्तो है।
तिमी खाउँदै त्यो ढिँडो, त्यो डिउ खाएपछि कहाँ खानु खानुपर्छ।
यो नै राख्नु बिर्सेछु कि न्याप्किनै।
अस्ति स्याउ ल्याएको थियो,
म त बिहान कान्छी पनि खाना टन्न खाएको, अहिले यति धेरै ढिलो।
स्याउको स्याउ कोदो चामलको रक्सी
ए
बाजाको।
ए
हिजो खाने मुड थिएन, बुद्धले सुने केही पनि हुँदैन। मैले हिजो भन्दैछ बुद्धलाई, अर्कालाई उचाल लगाएर सन्काएर एक गिलास खाएर उठेर हिँड्छ भने एक गिलास पनि धर्म रहेछ त्यो पनि।
अँ नि कस्तो धर्म रहेको है।
खाँदैन नि त्यति।
नै हिजो खाने हुँदै थिएन, मम्मीलाई पनि थाहा भएन। लाइटर बलेर दिएको, राख्नु राख्नु त अहिले चाहिन्छ तपाईँलाई, चुरो त खानु हुँदैन अहिले बाहिर। उयो खाने बेला बेलुकातिर रक्सी खानु भयो भने मात्र खाने, नभए चाहिँदैन, राख राख। अस्ति नै हाँसो लाग्यो, यिनीहरू बहुत चुप उठ्न सकेको छैन बिचरा, चुप भने
मम्मीले बुवालाई बुवालाई हो त कस्तो कराउँछ है।
मिठो। बुवाले के डिस गर्दाखेरि नि बुवा कुनाउँथ्यो नि त, यो चाहिँ यतापट्टि थियो किचनपट्टि, मम्मी चाहिँ बिचमा खानु तँ चुप लाग।
सरी
चुप। यो पनि रमाइलो।
मलाई गाली गऱ्यो भने।
मम्मीले बोल्नै दिँदैन क्या बुवाले। थालै उचाल्नु पुग्यो।
थालै उचालेर खाने चाटचुट भएर केही पनि होइन। पहिला त लाज लाग्थ्यो, किन हात चाट्नु भयो भन्थ्यो बुढी। हात दिने हो। सब सुरै सिधा। ल रुगा सुगा नि भाग्यो। प्रायः जस्तो भिडियोमा मैले आफ्नो खाइसकेपछि यसो भागेन बानी रहेछ क्या बुढीको, यसो भागेन। मैले धेरैचोटि मैले आवाज गरिरहेको छु, खानेकुरामा हेरिरहने।
आयो।
मैले दुई तिनवटा मैले याद गरेँ क्या आँखाले।
हँसाउनु भयो।
आफ्नो सकाएपछि कि त्यो हेर्दा पनि खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। तैँले खान त अब।
अहँ। मैले बिहान भात खाएँ।
ल साथीहरू, चाटचुट बनायो है, मिठो भयो।
साथीले पकाएर होला, ड्याप्प खाने चाट्ने मिठो।
रस चाहिँ
बाउलाई पकाइदिनु पर्ने छ, अनि त्यहाँबाट चाहिँ एकछिन।
साथीहरू, त्यो रस खान सकेन है।
यो चाहिँ सकिनँ मैले यो पनि।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला है भन्दै बिदा लिन्छौँ। हस् त, बाई बाई, सी
जुरुक उठिहाल्यो।